युट्युबले फेरि दुईवटा अपडेट लिएर आइसकेको छ। मैले तपाईँलाई बारम्बार भनिरहन्छु कि युट्युब च्यानल स्टार्ट गर्नुहोस्, भिडियो क्रिएट गर्दै गर्नुहोस् भनिरहेको हुन्छु। तपाईँहरूले चाहिँ सुन्दै सुन्नु हुँदैन। तर युट्युबले फेरि पनि यस्ता दुईवटा अपडेट लिएर आइसकेको छ जो कि नयाँ च्यानलमा एकदमै बुस्ट गर्ने। अहिले चाहिँ के रहेको छ त भने सोसल मिडियामा अथवा युट्युबमा चाहिँ के रहेको छ त भन्दाखेरि दुईवटा भिडियोहरू, जस्तो कि एउटा सर्ट थ्रु छ, एउटा लङ थ्रु छ। तपाईँले सर्ट भिडियो बनाउनुहुन्छ भने पनि तपाईँको लागि एकदमै राम्रो अपडेट आइरहेको छ। यदि तपाईँले लङ भिडियो बनाउनुहुन्छ भने पनि तपाईँलाई एकदमै राम्रो अपडेट आइरहेको छ। यो अपडेट सुनेर म एकदमै खुसी भएको छु र तपाईँहरूको माझ यो अपडेटको बारेमा सेयर गर्न आइसकेको छु, तपाईँहरूलाई उत्साहित गर्नको लागि आइसकेको छु। किनभने तपाईँले भिडियो क्रिएट गर्नुहोस् र युट्युबबाट लाखौँ पैसा छाप्नुहोस् भन्नको लागि चाहिँ मैले तपाईँलाई यो भिडियो बनाउँदैछु। र लाखौँ पैसा अर्न गरिरहेका छन् कैयौँ साथीहरू छन् नेपालमा बस्दा बसी बसी पनि के भन्छ लाखौँ पैसा कमाइरहेका छन् युट्युबमा सानो भिडियो क्रिएट गरेर। अहिले कैयौँ साथीहरूले पनि सर्ट भिडियो क्रिएट गरेर पनि राम्रो पैसा कमाइरहेका छन् भने यदि तपाईँहरू पनि स्कुल पढ्दै हुनुहुन्छ अथवा कुनै जब गर्दै हुनुहुन्छ, तपाईँले कुनै यस्तो काम गर्दै हुनुहुन्छ जो कि अलिकति पनि तपाईँले एक घन्टा आधा घन्टा टाइम मिल्छ भनेपछि त्यस्तो समयमा चाहिँ युट्युबमा आफूले जानेका कुराहरू, आफूले सिकेका कुराहरू, आफूले अनुभव गरेका कुराहरू छन् भनेपछि तपाईँले युट्युबमा सेयर गर्न सक्नुहुन्छ, त्यसलाई भिडियो बनाएर सेयर गर्न सक्नुहुन्छ, त्यसलाई कहानी बनाएर सेयर गर्न सक्नुहुन्छ, त्यसलाई सर्ट स्टोरी बनाएर सेयर गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले त्यसको बदलामा युट्युबले पैसा दिन्छ। मैले तपाईँलाई पछिल्लो भिडियोमा भनिसकेको थिएँ, तपाईँले कि महिनामा 30 दिन काम गर्नुभयो भनेपछि 30 को 30 भिडियो अपलोड गर्नुभयो भनेपछि तपाईँलाई महिनाको एन्ड जाँदाखेरि यदि तपाईँको च्यानल मोनोटाइज छ भनेपछि पैसा दिन्छ युट्युबले भनेको थिएँ। त्यस्तै गरी म अहिले चाहिँ यस्तो अपडेट लिएर आइसकेको छ। युट्युबले चाहिँ के गर्छ त भनेपछि आफ्ना रुलहरू चेन्ज गरिरहन्छ। अनि त्यसमा चाहिँ के हुन्छ भने कोही राम्रो चिजहरू लिएको हुन्छ भने कोही चिज नराम्रो हुन्छ, कोही पोलिसी। अब युट्युबमा काम गर्ने सानातिना मान्छे न बहुत धेरै मान्छे छन् दुनियाँमा, कैयौँ मान्छे छन् युट्युबमा काम गर्ने। अनि त्यसपछि चाहिँ उसले आफ्नो रुलहरू चेन्ज गरिरहन्छ। त्यस्तो अवस्थामा चाहिँ के रहेको छ त र के हो त आजको अपडेटको बारेमा भन्दाखेरि म तपाईँलाई बताउन गइरहेको छु। यो अपडेटको बारेमा चाहिँ एउटा सर्ट भिडियो क्रिएट गर्नेलाई चाहिँ के हुन्छ भने त्यो सर्ट स्क्रोल गर्दै जानुभयो भने माथि एउटा पपअप गर्छ, एउटा कमेन्ट सो गर्छ। त्यसलाई चाहिँ अब जताकतै उ गर्ने भनेको छ। किनभने त्यो धेरै साथीहरूले कमेन्ट गर्छन् अनि त्यो कमेन्ट गर्दाखेरि के हुन्छ भने स्क्रिनमा हेर्दाखेरि स्क्रिनको अगाडि चाहिँ एउटा पपअप आउँछ स्क्रिनमा, जो तपाईँले लेखेका कमेन्टहरू स्क्रिनमा सो गर्छ। त्यस्तो चाहिँ अब हुनसक्छ कि आउँदो समयमा चाहिँ हुनसक्छ परोपर पुरा स्क्रिनमा जो पुरै कमेन्ट देखिन सक्छ सर्टमा। अनि त्यस्तै गरी के छ त भनेपछि अब यसमा चाहिँ के फाइदा छ त भन्दाखेरि एउटा इङ्गेज बढ्छ तपाईँको भिडियोको लागि, सर्ट भिडियोको लागि। किन र कसरी इङ्गेज बढ्छ त भन्दाखेरि अब चाहिँ अब जति पनि साथीहरूले अब के भन्छन् युट्युबमा अथवा सर्टमा चाहिँ कमेन्ट गर्दै जानुहुन्छ भनेपछि जसको एकदम राम्रो कमेन्ट छ त्यसको माथि हाइलाइट हुन्छ कमेन्ट हाइलाइट भएको देखेर अरू कसैले देख्यो भने यसको कमेन्ट हाइलाइट भएको छ भने मेरो कमेन्ट पनि त हाइलाइट हुन्छ भनेर कमेन्ट गर्दै जान्छन्। कमेन्ट गर्नु भनेको भिडियोमा कमेन्ट गर्नु भनेको एकदमै राम्रो कुरा, लाइक गर्नु भनेको एकदमै राम्रो कुरा हो। अनि त्यसपछि चाहिँ अरू पनि कमेन्ट गर्दै जान्छन्। कमेन्ट गर्दै गयो भनेपछि यहाँ एकदमै राम्रो कुरा। र तपाईँले त्यो पपअप गरेको जो कमेन्ट छ त्यसमा क्लिक गर्नुभयो भने तपाईँले जति पनि कमेन्ट छन् त्यसमा चाहिँ पुराको पुरा कमेन्ट देखिन्छ। अर्को कुरो रह्यो, अर्को दोस्रो अपडेट के रहेको छ त भन्दाखेरि एउटा हुन्छ सब्सक्रिप्सन फिचर छ एउटा युट्युबमा। जति पनि तपाईँले च्यानल सब्सक्राइब गरेर राख्नुभएको छ त्यो च्यानल त्यसमा सो गर्छ माथि माथि यस्तो यस्तो लाइनमा चाहिँ तपाईँको जति पनि सब्सक्राइब गरेका सब्सक्राइबरहरू चाहिँ तिनी सो गर्छ। तलपट्टि चाहिँ तिनले अपलोड गरेका भिडियोहरू हुन्छन्। जस्तो कि तपाईँका मानौँ तपाईँको 50 सब्सक्राइबर गरेर राख्नुभएको छ तपाईँले, त्यो 50ले 50 जनाले भिडियो हालिदियो भनेपछि तिनी तिनी भिडियोहरू सब्सक्रिप्सनमा लोड हुन्छ। अनि तपाईँले त्यो के रहेको छ भने पहिला पहिला चाहिँ के हुन्थ्यो भने त्यो सब्सक्रिप्सन फिचरलाई चाहिँ युज गरेर यसरी स्क्रोल गरेर भिडियो हेरिन्थ्यो भने अब चाहिँ त्यो सब्सक्रिप्सनमा पनि कुनै पनि कोही पनि मान्छे जाँदैन र कसैले पनि हेर्दैन। त्यही भएको हिसाबले त्यसमा चाहिँ के रहेको छ त भन्दाखेरि तपाईँले जो हेर्नुपर्ने भिडियो छ त्यो चाहिँ तल दबियो, अनि तपाईँ जो नहेर्नुपर्ने भिडियो छ त्यो चाहिँ माथि आयो। त्यस्तोमा चाहिँ के छ त भन्दाखेरि त्यसमा पनि एउटा फिचर लन्च गर्नेवाला छ। त्यो फिचर लन्च गर्यो भने पनि तपाईँले जो भिडियो हेर्न चाहनुहुन्छ अथवा तपाईँले जो भिडियो हेरिरहनु भएको थियो, जो भिडियोमा रेगुलर तपाईँले भ्यू दिनु भएको थियो, हेरिरहनुहुन्थ्यो, त्यही भिडियो माथि सजेस्ट गर्छ। जो भिडियो तपाईँले हेर्दै हेर्नुहुन्न त्यो भिडियो तल लास्टमा सजेस्ट गर्छ। किनभने यस्तो गर्दाखेरि चाहिँ क्रिएटरहरूको लागि भ्यू बढ्छ। भ्यू बढ्नु भनेको पैसा कमाउनु। र तपाईँले पनि फटाफट अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानल सब्सक्राइब गर्नुहोस् र एउटा सानो लाइक गरिदिनुहोस्, तल गएर एउटा मिठो कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। र यस भिडियोमा फेरि पनि म त्यही नै भन्न चाहन्छु, यस भिडियोमा पनि मेरो लाइक गेम रहेको छ, 100 लाइक गेम तपाईँले फटाफट पुरा गरिदिनु होला भन्ने। मलाई चाहिँ यो अपडेट एकदमै राम्रो लागेको छ। तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। फेरि एउटा नयाँ भिडियो र नयाँ टपिक साथमा भेट हुने बाचा गर्दै छुट्टिन्छौँ। जय नेपाल।